नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यतिखेर उठेको महत्त्वपूर्ण विषय भनेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा सीमा सम्बन्धी दिएको अभिव्यक्ति निकै व्यापक रूपमा तरङ्गित र चर्चाको विषय बनेको छ। यसले चाहिँ नेपालको राजनैतिक वृत्तमा मात्र तरङ्ग होइन, छिमेकी मुलुक भारतमा समेत विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न विज्ञहरूले यसका विषयमा कुराहरू उठाइरहेका छन्। हिजो अस्ति मात्रै सुस्तामा भारतीय एसएसबी प्रवेश गरेर त्यहाँ निर्माणाधीन पुलको काम बन्द गरेको भन्ने विषय पनि सँगसँगै जोडिएर आएको छ र भारतका धेरै प्लेटफर्महरूमा, फोरमहरूमा यो विषय उठिरहेको छ। एउटा सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री बोल्ने कुरा अन्तर्राष्ट्रिय रूपमा त्यो एउटा डकुमेन्ट बन्छ, त्यो डकुमेन्ट एउटा चाहिँ बन्छ भन्ने खालका पनि बहसहरू यतिखेर चर्चामा आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा अघिल्लो दिन सदनमा प्रधानमन्त्री बोलेको विषय पनि निकै चर्चित यतिखेर बनिरहेको छ। यो प्रधानमन्त्रीको अपरिपक्वता बिना तयारी बोलेको विषय मान्ने वा चाहिँ यसमा केही कूटनीतिक रहस्यहरू पनि लुकेका छन् भन्ने कोणबाट पनि अहिले चर्चा गर्नुपर्ने देखिन्छ। नेपालको सिमाना लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाभी गुन्जीकुटी यो लामो समयदेखि विवादित रहँदै आयो। 1816 को सुगौली सन्धिपछि महाकाली नदीको मुहान कहाँ रहने भन्ने कुराको निर्धारण थियो, तर भारत र नेपाल बीच यतिखेर महाकाली नदीको मेन मुहानकै विषयमा विवाद छ। दुई ठुला शक्तिशाली राष्ट्र चीन र भारतले कैलाश मानसरोवर जाने बाटो यात्राको जुन दुई देशले त्यसको उद्घाटन गरे, जसबाट नेपाललाई बाइपास गरियो, यो विषयबाट पनि अझ निकै धेरै यो मुद्दा सीमाका विषयहरू बल्झिरहेका छन्। आजको दिनमा अब प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, यसले निम्त्याएको परिस्थिति, अब हुन सक्ने गम्भीर अवस्थाहरू लगायतका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति कानुनका जानकार विश्लेषक सुशील सापकोटालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
अब हाम्रा देशका प्रधानमन्त्रीले आफूले आफूलाई र देशलाई अतिक्रमणकारीको संज्ञा दिनुभयो, कस्तो लाग्यो अभिव्यक्ति संसदबाट, सदनको रोस्टमबाट बोल्दा?
सदनको रोस्ट्रमबाट प्रधानमन्त्रीले अभिव्यक्ति गर्नुभएको त्यो कुरालाई मात्रै हेर्दाखेरि चाहिँ यदाकदा राष्ट्र प्रेमप्रति राष्ट्रियतामाथि आँच आयो होला भन्ने आकलन सहजै गर्नुपर्ने, जो कोही नागरिकले गर्नुपर्ने हुन्छ। तर यहाँ प्रश्न के आयो भन्नुहुन्छ भने प्रधानमन्त्रीले दिँदै गरेको अभिव्यक्तिका पछाडि के के कारण होला, के कुरा भए र यो अवस्थाले कस्तो अवस्थामा देशको अखण्डता, सार्वभौम, देशको मौलिकतामाथि असर पर्छ कि पर्दैन र देशको भूभाग, हाम्रो देशको भूभाग भारतले कब्जा गरेको भन्दै गर्दाखेरि भारतको केही भूभाग पनि हामीले कब्जा गरेका छौँ भन्ने कुरा संसदबाट बोल्दै गर्दाखेरि त्यसले भोलिका दिनमा आम नेपाली नागरिकमा पहिलो शब्दमै एउटा पीडा दिएको अवस्थालाई हामीले अन्यथा भन्नै मिल्दैन। हेर्नुहोस्, तर यहाँ गम्भीर भएर हामीले के प्रश्नहरू अवलोकन गर्नुपर्ने हुन्छ। यो भनेको के हो भन्दा अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको विषय हो। दुई देशको सीमा भनेको चाहिँ भारत र नेपालको सँग मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा भोलि पुग्ने अवस्थासम्मको विषय हुन्छ र नेपाली कानुनभित्र रहेको सम्पत्ति सम्बन्धी व्यवस्थामा कब्जा भन्ने शब्द र अन्तर्राष्ट्रिय कानुनले कब्जा भन्ने शब्दलाई कसरी हेर्छ भन्ने कुरा हामीले आकलन गरिदिनुपर्ने हुन्छ। त्यसो हो, कब्जा भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो।
कब्जा भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। कब्जा भने के?
सबैभन्दा पहिला म सबै आम दर्शक, आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीमा हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने म पनि एउटा नेपाली नागरिक हुँ र मैले बोल्दै गरेका कुरालाई कदापि पनि कुनै दलको झन्डाभित्र बसेर बोलेको भनेर आकलन नगरिदिनु होला। सबैभन्दा पहिला राष्ट्रियता भनेको दलभन्दा माथि हुन्छ, देशप्रेम भनेको, देशको भावना भनेको, देशको स्वाभिमान भनेको देशको अखण्डतासँग जोडिएको हुन्छ। त्यसो हुँदाखेरि मैले बोल्दै गरेका कुरामा म कुनै दलको समर्थन, कुनै व्यक्तिको समर्थन गरेर म बोल्न चाहन्न, किनभने देश रह्यो भने दल रहन्छन्, देश रह्यो भने हामी रहन्छौँ। त्यसकारणले यो देश रहनका लागि बालेन शाहले दिँदै गर्नुभएको वक्तव्यमा के कूटनीतिक पहल थियो होला, के आर्थिक अवस्था थियो होला भनेर जाँदै गर्दा सबैभन्दा पहिला मैले संविधानको धारा 5 लाई निवेदन गर्न चाहेँ। यहाँ राष्ट्रियता, राष्ट्रहित भनेको के हो भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालको हक हित रक्षा, सिमानाको सुरक्षा, आर्थिक सन्तुलन र समृद्धि नेपाल राष्ट्रिय हितका लागि बन्ने विषय बन्नेछ भन्दाखेरि यी विषयभन्दा बाहिर गएर हामीले कुनै पनि काम गऱ्यौँ भने त राष्ट्रिय हितको प्रतिकूल काम हुन्छ। त्यस कारण ती हितभन्दा बाहिर गएका कारणले हामीले रोक्नुपर्ने हुन्छ। आम नागरिक यसमा सचेत भएर आउनुपर्छ। अब मैले निवेदन गर्न चाहेँ, बालेन शाहले संसदमा रोस्टममा उभिएर बोल्दै गर्दाखेरि के भन्नुभयो भन्दा भारतले नेपालको मात्र होइन, नेपालले पनि अथवा हामी नेपालीले पनि भारतको भूमि कब्जा गरेका रहेछौँ भन्ने कुरा आयो। कब्जा भन्ने शब्द नेपालीमा बोल्नुभयो उहाँले। मैले बालेन शाहको वकालत गर्न खोजेको होइन, मैले कुनै राजनीतिक दलको विरोध गर्न खोजेको होइन। हामी सार्वभौम नेपाली हौँ भने म एमाले होइन, म काङ्ग्रेस होइन, म माओवादी होइन, म रासपा होइन, म नेपाली नागरिक हुँ। त्यस कारणले मैले नेपाली नागरिकको हैसियतले बोल्दै गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा कब्जा वा अतिक्रमण भन्नाले के बुझिन्छ पहिला हेरौँ। टेरिटोरियल अकुपेसन वा इन्क्रोचमेन्ट भन्ने जनाउँछ यसले। त्यो भनेको के हो भन्नुहुन्छ भने यसको अर्थ हुन्छ एक सार्वभौम राष्ट्रले अर्को राष्ट्रको भूभाग बल प्रयोग गरेर वा शान्तिपूर्ण रूपले स्थायी वा अस्थायी रूपमा आफ्नो नियन्त्रणमा राखेको रहेछ भने त्यसलाई हामीले के भन्छौँ भन्दा कब्जा भन्छौँ। हाम्रो सिमाना नदीले छुट्याएको छ हेर्नुहोस्, महाकाली नदीले छुट्यायो, मेची नदीले छुट्यायो हेर्नुहोस्। मेची महाकालीको नदीको सिमाना छुट्याउँदाखेरि नदीको धार बहाव भएर कहिलेकाहीँ हाम्रा व्यक्तिहरू पनि उतापट्टि हाम्रो जमिन उतापट्टि गएको छ र उताको जमिन यता आएको हुनसक्छ। यसलाई के भनौँ भन्दाखेरि स्थायी समाधानको एउटा मार्गमा पनि हामी खोज्न जानुपर्छ। र कब्जा भन्ने शब्दले हाम्रो राष्ट्रिय कानुनले चाहिँ के भन्छ भन्नुहुन्छ भने कब्जा भन्ने बित्तिकै तपाईँको जग्गा लामो समयसम्म मैले कब्जा गरेँ भने त भोग अधिकारको प्रश्न सिर्जना भएर आउँछ र त्यसमा मेरो स्वामित्वको प्रश्न उठेर आउँछ। तर अन्तर्राष्ट्रिय कानुनले तपाईँले एउटा देशको जमिन अर्को देशले प्रयोग गरेको छ वा भोग गरेको छ भने त्यो कहिल्यै पनि उसको सार्वभौम अधिकार समाप्त भएर जाँदैन। त्यसो हुँदाखेरि हामी निवेदन के गरौँ भने बालेन शाहले प्रधानमन्त्रीको हैसियतमा रोस्टममा बोल्दै गर्दाखेरि नेपालको भूभाग भारतले र भारतको केही भूभाग नेपालले कब्जा गरेको छ भन्ने कुरा मैले थाहा पाएँ भनेर उहाँले भन्दै गर्दाखेरि हामीले यहाँ अर्को कुरा पनि के मानौँ भने सन् 2025मा सातौँ पटकसम्म भारत र नेपालको बिचमा सीमा विवाद समाधान गर्नको लागि एउटा आयोग गठन भएर निर्णय भइरहेको। त्यो निर्णयमा के निर्णय भएको छ भने हामीले कब्जा गरेका जग्गा पनि हाम्रो नियन्त्रणमा भएका जग्गा पनि फिर्ता गर्ने र उहाँ पनि फिर्ता गर्ने भन्ने कुरा सहमति भएको रहेछ। त्यो सहमति अन्तिम पटकको सातौँ बैठक नयाँ दिल्लीमा भएको रहेछ। त्यो नयाँ दिल्लीमा हुँदाको बैठकमा नेपालको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि त्यो बैठकले गरेका निर्णय उहाँले सायद प्रधानमन्त्री भइसकेपछि त्यो देख्नुभयो होला। त्यो कारण गर्दा मैले फेरि कसैको बचाउ गरेको होइन, म राष्ट्रिय हितमा मलाई बालेन शाह महत्त्व होइन, मलाई केपी ओली महत्त्व होइन, मलाई यो देश, यो सार्वभौम अखण्डता, यहाँ भोलि राजा आएर शासन गरेर पनि देश रहन्छ भने राजा आउन पनि ठिक भनेर म बोल्न चाहन्छु, किनभने देशभन्दा ठुलो कोही पनि हुँदैन। त्यस कारणले यहाँ बालेन शाहबाट केही हुँदैन, केपी ओलीबाट केही हुँदैन, गणतन्त्रबाट केही हुँदैन भने देश जोगिन्छ भने राजतन्त्र पनि ठिक भनेर हामीले वकालत गर्न सक्नुपर्छ भोलिका दिनमा, किनभने देशभन्दा बाहिर केही पनि छैन। त्यसो मेरो निवेदन गराएको के हो भने बालेन शाहले उक्त दिएको अभिव्यक्तिबाट अब प्रश्न के सिर्जना भएर आउँछ भने बालेन शाहले देश हितको प्रतिकूलमा वक्तव्य दिनुभयो कि देशको प्रतिकूलमा छ कि अनुकूलमा छ?
होइन, नेपालले चाहिँ भारतको भूमि कब्जा गरेको छ, त्यसो भए अतिक्रमण गरेको छ।
म आउँदैछु। कब्जा भन्ने शब्द म अन्तर्राष्ट्रिय कानुनमा कब्जा भन्ने शब्द के हो बेला हेरौँ न हामीले। हामी कब्जा भनेको के भन्यो भने बल जफत नेपालले भारतको जग्गा प्रयोग गरौँ भन्ने कुरालाई अर्थ नलगाउँ क्या। हामी अन्तर्राष्ट्रिय कानुन पढौँ न, अन्तर्राष्ट्रिय कानुन म मान्दैछु
भारतले सबै स्वीकारेको छैन, नेपालले चाहिँ हाम्रो भूमि कब्जा गरेको छ भनेर अहिलेसम्म उसको उच्च पदस्थबाट कहीँबाट पनि कुरो आएको छैन।
होइन, उसले स्वीकार्ने नस्वीकार्ने भन्दाखेरि पनि हामीले चाहिँ हाम्रो तथ्यमा आधारित भएर यदि छैन र त्यो बोलेको कारणले गर्दा निवेदन गरेँ त्यो होइन, त्यो अर्थ यदि बालेन शाहले त्यो कुरो बोलेको कारणले गर्दा नेपालको भूभाग चाहिँ भारतले जबरजस्ती लान्छ र हाम्रो भूभाग फिर्ता हुँदैन भने राष्ट्रद्रोही भन्नुपर्छ बालेन शाहलाई।
त्यसो भए नेपाल आफै अतिक्रमणकारी बनिदिने।
म आउँदैछु, हेर्नुहोस्, म आउँदैछु।
तपाईँले देखिसक्नुभयो नि त त्यहाँ अस्ति भर्खरै सुस्तामा देख्नु भएन, एसएसबीको पुरै फोर्ससहित हतियारसहित प्रवेश गरेको देशमा।
म सुस्तामा हिजो अस्ति आएकोलाई मात्रै नगरौँ न, 35 वर्षदेखि एउटा पटक पटक एसएसबी प्रवेश गरिरहेका छन् नि त सिमानामा।
होइन, भारतीय विज्ञ एसडी मुनिले भनिसक्नु भएको छ सुस्तामा हाम्रो भूमि अतिक्रमण भएको छ भनेर उहाँले भन्नुभयो, एसएसबी हतियारसहित आइसक्यो त।
म आउँदैछु, एसएसबी हतियारसहित हिजो मात्रै आएका होइन, अगाडि केपी ओलीको पालामा शेरबहादुर देउवाको पालामा पनि आइरहेका छन्, म आउँदैछु। त्यस कारण सीमा विवाद भनेको अर्थ के हुन्छ भन्नुहुन्छ भने सीमा विवादमा अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय कानुनले भूमिका खेल्छ। यदि त्यो वक्तव्यले गर्दाखेरि नेपालको कब्जामा रहेको भूभाग चाहिँ नेपालले चाहिँ नदीको बहावको कारणले गर्दा भारतको केही भूमि नेपालमा आएको थियो र नेपाली जनताले चाहिँ यहाँ भोग गरेको अवस्थाको त्यो जमिन स्वतः फिर्ता जान्छ, भारतले कब्जा गरेर हतियार प्रयोग गरेर लिन्छ र हाम्रो जग्गा हामी फिर्ता पाउँदैनौँ भने त्यो चाहिँ राष्ट्रद्रोहको लागि बोलेको भने बोल्नुपर्छ हामीले। तर त्यहाँ कुटनीतिक पहल पनि हुन्छ होला नि त, मेरो नागरिक
होइन, प्रधानमन्त्रीले नै भनिसक्नु भयो नि भारतको तिम्रो पनि जग्गा मिचिया रहेछ, तिमी लगेर जाऊ अब भन्ने खालको अभिव्यक्ति त उहाँको आइसक्यो नि त अब संसदबाट, सदनबाट।
होइन, गलत भ्रम फैलाउनु। अर्को कुरा, भारतीय मिडियाले के भन्न थाले भन्दाखेरि हाम्रो जमिन नेपालले मिचेको रहेछ, लु फिर्ता गर्नु पर्यो भन्दाखेरि बोलिसक्यो।
हो, सञ्चार माध्यमले बोलिसके।
अब के भयो, नेपालको जग्गा हामी पटक पटक भारतले मिच्यो भन्दैछौँ, हाम्रो सञ्चार माध्यमले बोलेका कुरा, हामीले मिडियाले बोलेका कुरा,
दिपुले कालापानी लिम्पियाधुरा नाबी गुन्जी कुटीलाई त ओझेलमा पारिदिनु भयो प्रधानमन्त्रीज्यूले आज।
म आउँदैछु त्यहाँ पनि, म आउँदैछु भन्दाखेरि अब भारतीय सञ्चार माध्यमले के गर्यो अहिले, भारत सरकारले दबाब सिर्जना गर्यो, हाम्रो जमिन फिर्ता ल्याउनु पर्यो भने के गर्नु पर्यो, डाइलग गर्नु परेन। अब डाइलग गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले संसदमा हामीले नेपाली जमिन फिर्ता भोग गरेका रहेछौँ मात्रै भन्नु भएन नि त। उहाँले के भन्नुभयो भने मैले कूटनीतिक नोट पठाएँ, कूटनीतिक नोटको जवाब फिर्ता आयो, दुवै पक्षका विज्ञ राखेर वार्ता गरौँ भन्ने कुरा सहमति आयो। हामीले संसदमा के सोध्नु पर्थ्यो भने तपाईँले पठाएको कूटनीतिक नोटमा के थियो, कूटनीतिक नोटमा कुन कुन सिमानाका बारेमा, कुन कुन क्षेत्रको बारेमा उल्लेख गर्नुभएको थियो, भारतले पठाएको जवाब के छ भनेर संसदमा हामीले प्रश्न गर्नुपर्ने विषय त्यो हो यदि हामी राष्ट्रियतामा छौँ भने। तर हामी के गर्यौँ, राष्ट्रियतालाई, देशको अखण्डतालाई, देशको भौगोलिक अखण्डतालाई हामीले के गर्यौँ भन्दाखेरि राजनीतिको एउटा पक्ष बनायौँ। हिजो सुकुम्बासीमा राजनीति गऱ्यौँ, आज हामी देशको भूगोलसँग राजनीति गर्दैछौँ। हेर्नुहोस्, त्यस कारणले हामी नेपाली जनता, म आउँदैछु, हो हो हो, संसदमा
त्यसको उद्घाटन प्रधानमन्त्रीज्यूले गर्नुभयो, समुद्घाटन होइन? तपाईँलाई थाहा छ नि त होइन, संसदमा बोलेको कुरा त राम्रोसँग बालेन शाहजीले लिपुले कालापानी लिम्पियाधुरा हाम्रो भूमि हो, हामी त्यसलाई फिर्ता ल्याएर छोड्छौँ, हामी सरकारसँग 1 to 1 वार्ता गर्छौँबाट सुरु गर्नुपर्ने मान्छेले आज चाहिँ होइन नेपालले पनि मिच्याएको छ भूमि भनिदिएर फालिदिँदाखेरि त यो त एउटा प्रमाण बन्यो क्या, दसी बन्यो।
उहाँले त
तपाईँ त कानुनको जानकार हुनुहुन्छ नि त अधिवक्ताज्यू, होइन?
म आउँदैछु, हो,
अन्तर्राष्ट्रिय रूपमा दसी बनेन।
दसी बन्यो भनेर कसरी दसी भनौँ? मैले निवेदन, लिम्पियाधुरा, लिपुले, कालापानी कहिले गयो? महाकाली सन्धिबाट गएको होइन। महाकाली सन्धिबाट गएको हो भने बालेन शाहले महाकाली सन्धि गरेका हुन्। महाकाली सन्धिमा के लेखिएको छ पढौँ न एकपल्ट। महाकाली सन्धिमा के लेखियो, कोशी सम्झौतामा के लेखियो, अनि त्यो भूभाग बेच्दाखेरि चाहिँ संसदबाट दरसर लगाएर बेचियो भने अनि अहिले बालेन शाहले फिर्ता ल्याउँछु भन्दाखेरि चाहिँ राष्ट्र कहाँ हुन्छ, राष्ट्रघाती कहाँनिर हुन्छ त?
1816 को सुगौली सन्धिले प्रश्न भनेको छ कालीको मुहान अनुसार सिमाना छुट्टिनेछ।
छुटिन्छ।
महाकालीको मुहान त नेपालको भूभागमा पर्छ नि त त्यसो भए त, तर भारतले चाहिँ त्यहाँ विवाद गरिरहेछ आज, होइन?
महाकाली हो, म आएँ, विवाद हो, त्यो विवाद कसरी फुकाउनु अब
भारतसँग त दसी नै छैन। उसले अस्ति भन्यो नि त कूटनीतिक नोटमा हामीले भोगचलन गरेर आएका छौँ यति वर्षदेखि भने त कमजोर आफै देखियो नि त। त्यो भूमि नेपालको हो भन्ने कुरा त प्रष्ट भयो नि त। उसले भोगचलन गर्दैमा भूमि उसको हुन्छ र हुँदैन नि त, होइन?
भारत हो, भारतले गरेको त्यो काम किन गर्यो त? कूटनीतिक नोट पठाएपछि गरेको हो कि नि त? बालेन शाहले कूटनीतिक नोट पठाएपछि गरेको हो कि होइन त? हामीले चुचे नक्सा बनायौँ, चुचे नक्सा बनाएर टाँस्दाखेरि बालेन शाहले पनि त नेपाल नक्सा टाँसेका थिएन, टाँसेर हुन्छ त? हुँदैन नि त।
ग्रेटर नेपाल टाँस्नु भएको थियो महानगरमा हुँदाखेरि त, अहिले त छैन फेरि त्यो ग्रेटर नेपाल।
टाँस्नु भएको थियो छैन। फेरि ग्रेटर नेपालको लागि अब उहाँले के भन्नुभयो अर्को कुरा भने यहाँ मलाई विडम्बना लाग्छ। हामी अन्तर्राष्ट्रियविद भन्छौँ, हामी अन्तर्राष्ट्रिय कानुनविद भन्छौँ, अन्तर्राष्ट्रिय विज्ञता भन्छौँ। हामीले अस्ति मैले एमालेका नेता राजन भट्टराईले भन्नुभएको एउटा कुरामा अलिकति मलाई यता हास्यास्पद लाग्यो आफैलाई। उहाँले के भन्नुभयो भने बङ्गलादेश र नेपाल, बङ्गलादेश र भारतको सीमाना बङ्गलादेश र भारतले आफै समाधान गर्न सके, हामीले चाहिँ बेलायतलाई तेस्रो पक्षलाई ल्याएर अन्तर्राष्ट्रियकरण किन गर्नु पर्यो, गलत भयो भन्नुभयो। मेरो निवेदन गराइ के हो भने नेपालको वास्तविक सीमा अहिले भारतसँग गयो, नेपालको भूभाग भारतमा जाँदै गर्दाखेरिको कारण के थियो भन्दा सुगौली सन्धि हो नि त।
हो,
सुगौली सन्धि भनेको कसले गर्दा भन्दाखेरि भारत राष्ट्र भएर भएको होइन नि त, ब्रिटिसको रबरमा भएको।
ब्रिटिसको रबरमा भयो, इस्ट इन्डिया कम्पनीहरूबाट।
त्यसैले ब्रिटिसको रबरमा भएको सम्झौता अनुसारले ल्याउनु पर्ने। बङ्गलादेश चाहिँ 2075मा 1975मा जन्म भएको राष्ट्र हो, भारत स्वाधीन भए पछाडि। त्यसो हुँदाखेरि त्यहाँ बेलायतको कुरा आउँदैन त्यहाँनिर। तर नेपालको सुगौली सन्धि भनेको चाहिँ के हो भन्दाखेरि भारतलाई ब्रिटिसले कब्जामा लिएको बेलामा, ब्रिटिसको नियन्त्रणमा भएको बेलामा, भारत स्वाधीन नभएको बेलामा के भयो भन्दाखेरि ब्रिटिसले गरेको सम्झौता बमोजिम नेपालका भूभागहरू भारतमा गएर मिसेका थिए। ती भूभाग मिसेका प्रमाणहरू खोज्नको लागि त अब कोसँग जानु पर्यो भन्दाखेरि त दस्तखत गर्नसँग जानु परेन र। त्यसो हुँदाखेरि हामी राजनीति गर्दाखेरि राष्ट्र राजनीति नगरौँ। हामी राजनीति गर्दाखेरि
ए भनेपछि अब बेलायतलाई पनि झिकाउने, अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ हाम्रो सीमाका बारेमा फेरि पुनरावलोकन गर्ने, पूर्वमा के अरे पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियौँ भन्ने ढङ्गले अगाडि बढ्या हो सरकार। त्यसो भए
प्रमाण के हो त? प्रमाण खोज्न जाँदाखेरि त इतिहासको प्रमाण चाहिन्छ
बेलायतले त कान पनि फटफटाएको छैन यो विषयमा, अब दुई देशको सीमाको विषयमा बोल्दैन अब भनिसकेको छ उनीहरूले त।
होइन। इतिहासको प्रमाण खोज्न जाँदाखेरि त त्यो प्रभावले भारतमा प्रभाव पऱ्यो कि परेन त?
प्रमाण दिन्छ बेलायतले नेपाललाई, तथ्य दिन्छ
मैले भने नेपालले भारतले नेपाललाई प्रमाण दिने नदिने सेकेन्डरी कुरा भयो।
बेलायतले भन्दैछु म।
मैले नेपाल बेलायतले नेपाललाई, म आउँछु त्यसमा।
उक्त सम्झौताको केही प्रतिलिपि दिन सक्छ नेपाललाई?
नेपाललाई बेलायतले वा बेलायतले भारतलाई चाहिँ प्रमाण दिन्छ कि दिँदैन भन्ने कुरा सेकेन्डरी कुरा भयो, त्यो एउटा पक्ष भयो। मूल कुरा के हो भने त्यो प्रश्न उठाइसकेपछि भारतका सञ्चार माध्यम, भारतको संसद र भारतीय मिडियाहरूले के प्रश्न गर्न थाले अहिले भन्दाखेरि त नेपाल र भारत बिचको समाधान, स्थायी समाधान गर्नुपर्छ भन्ने प्रश्न पनि उठ्न थाल्यो नि त, उठाउन थाले नि त।
उठाउन थाले, हाम्रो भूमि फिर्ता ल्याउँ भन्न थाले।
त्यो
लिपुले काला पनि लिम्पियाधुराको विषयमा उठाएको छैनन् फेरि, उनीहरूको भूमि चाहिँ फिर्ता ल्याउँ, कता कता छ, सोस्ता अगेड्ने कि यता पश्चिमतिर अगेड्ने कि कता अगेड्ने भन्ने लाइन छ क्या उनीहरूको चाहिँ।
त्यसो भनेन उनीहरूले, होइन त्यसो भनेन। मजाले सुनौँ, हामी अन्तर्राष्ट्रिय मापदण्डमा गएर अन्तर्राष्ट्रिय समाचारहरूलाई मजाले हेरौँ। भारतमाका मिडियाले के भन्दैछन् भने नेपालले गरेको कब्जा छ भने त्यो जमिनसहित नेपालसँग सीमा विवाद समाधान गरौँ भनेर संसदमा कुरो उठिसक्यो, उनीहरूको पार्लियामेन्टमा कुरो उठिसक्यो। संसदमा भनेको के हो भन्दाखेरि हामीले जुन जुन सीमा विवादमा अहिलेसम्म रहेका छौँ ती सीमा विवादहरूलाई चाहिँ हामीले के गर्नु पर्यो अहिले भन्दाखेरि द्विपक्ष वार्ताबाट समाधान खोजौँ भन्ने कुरा भारतले उठाइसकेपछि हिजोसम्म 35 वर्षसम्म भारतले यो प्रश्न गरेको थियो। 35 वर्षसम्म भारतले तिमीहरूसँग सीमा विवाद छ, आओ हामी समाधान गरौँ भनेर भनेको थियो, थिएन नि त। अहिले भनौँ भने संसदमा हामीले सोध्नुपर्ने प्रश्न के हो त? हामी कुन सीमा आधारमा समाधान गर्छौँ भनेर सोध्नुपर्ने हो कि या बालेन शाहले कब्जा गरे भनेको आधारमा बालेन शाहले यदि, म फेरि पनि भने, बालेन शाहले यदि नेपालले नदीको बहावबाट नेपालमा आएको नेपालका जनतामा रहेको भूभागलाई चाहिँ कब्जा गरेको मात्रै फिर्ता गरिदिने अवस्था आयो भने
यसको मतलब हिजो धेरै भूमिहरू चाहिँ अतिक्रमित भएका छन् नेपाल भारत दुवै पक्षबाट, होइन?
हो
कतिपय रूपमा चाहिँ कतिपय भूमिहरू खोला नालाहरू बेचिएका छन्।
हो
यी यावत कुराहरू चाहिँ अहिले संसदमा उठाउँदाखेरि भारतको संसदमा समेत यो कुरा उठ्यो, सञ्चार माध्यममा उठ्यो र यसले चाहिँ दिगो रूपमा दीर्घकालीन समाधान दिन्छ भन्ने लाइन हो तपाईँको?
हो, म आउँदैछु, यदि आउँछु म।
त्यो सम्भव छ? भारतले मान्छ यो कुरा?
यदि बालेन शाहले गरेको उक्त वक्तव्यको कारण निजले आफ्नो प्रधानमन्त्री कालमा भारतसँग आफ्नो सीमा समाधान गर्न नसकेर आफूले कब्जा गरेको मात्रै भारतले खोसेर लगायो भने उहाँलाई हामी राष्ट्रद्रोही भनौँ, निवेदन गरे भनौँ, भन्नुपर्छ, किनभने देशभन्दा ठुलो बालेन शाह होइन। तर उहाँको त्यो कदमले गर्दाखेरि भारत र नेपाल बिचको सिमाना स्थायी रूपमा समाधान हुन्छ भने जुन 35 वर्षदेखि भारतले टेरेको थिएन, आज टेर्न बाध्य भएको आयो नि त प्रधानमन्त्रीले। अब अर्को कुरा निवेदन गर्दैछु, रवि लामिछाने भारतमा, राष्ट्रसभाका सभापति रवि लामिछाने भारतमा जाँदै भ्रमणमा जाँदै गर्दाखेरि त्योभन्दा अघिल्लो दिन संसदमा बोलेको कुरा हो यो। हेर्नुहोस्, प्रधानमन्त्रीलाई पटक पटक बोलाइयो भारतमा, उहाँ जानुभएको छैन। कूटनीतिक पल र सिमाना समाधान नभइकन म जान्न अडान छ उहाँको। हेर्नुहोस्, रवि लामिछाने भारत भ्रमणका लागि जानुभन्दा अघिल्लो दिन उहाँले संसदमा उठाएको कुरा र भारतमा भएको हङ्गामाले त्यहाँ प्रश्न के उठ्छ भने फर्केर आउँदैन, हामी पर्खेर वेट गरौँ न हामीले। त्यसले यदि स्थायी समाधान दियो भने विरोध किन गर्ने हामीले? यदि दिएन भने भूभाग साँच्चै नै कब्जा गरेको भनेर फिर्ता गराउने गरी योजना गरेर बोलिएको हो भने, यदि नेपाललाई सिक्किम बनाउन खोजेको हो भने हामी खुलेर विरोध गर्नुपर्छ त्यहाँनिर। तर खुलेर विरोध गर्नुको अर्थ चाहिँ म राजनीतिक आवरणमा म एमाले हुँ, म काङ्ग्रेस हुँ, म माओवादी हुँ, म रासपा हुँ भनेर एउटा पक्षपात लिएर देशलाई राजनीति गर्न खोज्यौँ भने हेर्नुहोस्, देशको समस्या कहिले पनि समाधान हुँदैन।
त्यसो भए परराष्ट्र मन्त्रालयले किन सच्यायो कुरालाई, अभिव्यक्तिलाई किन सच्यायो?
म आउँदैछु,
परराष्ट्र मन्त्रालयले किन विज्ञप्ति निकाल्यो? सुशील शर्मा सापकोटाजी, उहाँले त 10 गजाको कुरा हो, नबुझेर चाहिँ कहाँ सिमानाको कुरा भन्नुभएको छ।
म आएँ त भन्दैछु म। मैले अघि तपाईँलाई के भने, कब्जा भनेको अकुपेसन भनेको के भने अङ्ग्रेजी र नेपाली छुट्याउनु पहिला। अन्तर्राष्ट्रिय कानुन भनेको तपाईँको के हुन्छ भन्दा अङ्ग्रेजीमा हुन्छ, उहाँले अङ्ग्रेजीबाट भन्नु भएन, नेपालीबाट भन्नुभयो नि त कब्जा भनेर। कब्जाको अर्थ यो हो। अब 10 गजा भनेको के हो?
अकुपेसन होइन,
अकुपेसन हो। अब म निवेदन गरेँ,
10 गजाको विवाद त सीमाको विवाद होइन नि त,
अनि त्यो चाहिँ के विवाद हो त?
त्यो सिमानाको विवाद अतिक्रमण भएको हो त्यो चाहिँ होइन।
म आउँदैछु,
नदीले बाघ फेर्दाखेरि कहिलेकाहीँ वारी पुग्ने, कहिले पारी पुग्ने यतिसम्म आएको छ। जङ्गी पिलरहरू चाहिँ सारिएका छन्, रातारात सारिएका छन्, भूमि अतिक्रमण भएको छ, नागरिकहरूले दुःख पाएका छन् भन्ने कुरा त हामीले वर्षेनी पढिरहेछौँ नि त।
म आएँ। हामी स्थायी समाधान खोज्छौँ भने 10 गजा भनेको के हो? 10 गजाको अर्थ के होला बुझ्नु पर्यो नि त। 10 गजा भनेको हो 10 गजसम्म चाहिँ नेपाल र भारत दुवैले प्रयोग गर्न पाइँदैन।
10 गजा कसैको होइन, त्यो खाली क्षेत्र हो त्यो 10 गजा भने।
स्थायी कुरा त हो नि त। कानुन त हामीले पनि मान्नु पर्छ, अन्तर्राष्ट्रिय कानुन भारतले पनि मान्नुपर्छ। त्यसैले अन्तर्राष्ट्रिय कानुनमा चाहिँ 10 गजा भनेको के हो भने त्यो जमिन चाहिँ 10 गज जमिन चाहिँ नेपाल र भारत दुवैले प्रयोग गर्न पाउँदैनन् भन्ने कुरा आउँदै गर्दाखेरि 10 गजाको लागि त्यो जुन पिलरहरू छन् त्यहाँ, त्यो पिलरको यता र उता पनि नेपालको भूभाग र भारतको भूभाग कतै कतै प्रयोग गरेको त हिजो हामीले मिडियामा पनि हामीले लाइभ हेरिरहेका छौँ नि त। त्यसमा त्यो कब्जामा भएको जमिनलाई चाहिँ कब्जाबाट मुक्त गरेर नेपालले पनि प्रयोग नगर्ने, भारतले पनि प्रयोग नगर्ने, 10 गजा ठाउँ वारपारै मेची महाकाली खाली गरिदिने र मेचीदेखिबाट इलामसम्म चाहिँ, झापादेखिबाट इलामसम्म चाहिँ माथि जाँदाखेरि इलाम पाँचथरसम्म जहाँसम्म उत्तरको पूर्व सीमा त्यो सीमासम्मका 10 गजा ठाउँलाई चाहिँ खाली छोडिदिने एउटा दुई पक्षको सम्झौता भयो भने सीमा विवाद समाधान हुन्छ कि हुँदैन? त्यस कारण सीमा विवाद समाधानको लागि चाहिँ हामीले संसदमा कुरा उठाउने कि त्यो प्रश्नको उचित के हो भनेर बुझ्ने कि कब्जा भनेको शब्द अन्तर्राष्ट्रिय कानुनले के भन्छ भनेर खोज्ने कि या त हामीले यसले देश बेच्न आँट्यो भनेर विरोध गर्ने त? देश बेच्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने महाकाली सन्धि गरिसके पछाडि लिम्पियाधुरा लिपुलेकलाई भारतलाई प्रयोग गर्न दिने अधिकार त्यहाँबाट सिर्जना भएर आएको हेर्नुहोस्। लिम्पियाधुरा र लिपुलेक र कालापानीको सिमाना 1816मा सुगौली सन्धिबाट आएको भए तापनि स्थायी रूपमा प्रयोग गर्ने दिन कहाँबाट सुरु भयो भन्दाखेरि त संसदबाट महाकाली संसद पास गरे पछाडि उनले प्रयोग गर्न थालेका हुन् नि त, सीमा क्षेत्रमा प्रयोग गरेको। त्यस कारणले घेरेको छ।
तीन क्षेत्रबाट भारतले घेरेको छ नेपाललाई, होइन?
हो हो छन्।
सीमाका समस्याहरू छन्, विवादहरू छन्, 10 गजाका विवादहरू छन्। अब यो विवादलाई चाहिँ वान टु वान टेबल ल्याएर वार्ता गरेर भोलि लिपुलेक कालापानी लिम्पियाधुरा नाभीगुन्जी कुटी चाहिँ भारतलाई छोडिदिने अनि यतापट्टिका चाहिँ सीमाहरू चाहिँ मिलान गर्ने कुराले राष्ट्रभक्त हुन्छ कि राष्ट्रद्रोही हुन्छ, देशद्रोही हुन्छ?
हजुर, त्यो त राष्ट्रद्रोही हुन्छ।
त्यसो भए भोलि त्यो स्थिति आउनका लागि चाहिँ यति क्रमहरू त भइरहेका छैनन् कतै।
मैले भनिसकेँ, म आउँदैछु,
ल्यान्ड अफ दोर्जे बन्न त खोजिएका छैन कतै यो देशमा।
मैले भन्दैछु त्यो भयो भने राष्ट्रद्रोही भन्नुपर्छ, म भन्छु भनिसकेँ त मैले। तपाईँ
हिजो ल्यान्ड अफ दोर्जेले त धेरै राम्रो काम गरेको थियो नि त सुरुवातमा त, होइन?
सुन्नुहोस् होइन, त्यो हामीले कसले के काम गर्यो भन्ने कुराले नगरौँ न, अब के हुन्छ भन्ने हेरौँ क्या।
जनताबाट अनुमोदित हुँदाखेरि।
हिजो फलानु चोर भयो भने सबै चोर हुँदैन नि त, फलानु डाका सबै डाका होइन होला नि त। हामी कम्पेयर क्वेसन व्यक्ति तपाईँको पहिचान आफ्नो छ, मेरो पहिचान आफ्नो छ। म यस्तो भएमा तपाईँ त्यस्तो हुनुपर्ने होइन होला। त्यसको मेरो निवेदन गराए के हो भने गर्दै गरेको काममा बदनियत छ कि छैन। सबैभन्दा कुरा के हुन्छ भने कानुनमा बदनियत तत्त्व। बालेन शाह प्रधानमन्त्रीको हैसियतमा देशको सार्वभौम अखण्डता, सुशासन र भ्रष्टाचारलाई निवारण गर्नको लागि जाने कुरामा चाहिँ हामी कति संवेदनशील भनेर हेर्नुपर्छ। राष्ट्रियता भनेको कुरा हेर्नुहोस्, चार सीमासँग मात्रै जोडिएको नि हुँदैन, देशको प्राकृतिक सम्पदासँग पनि जोडिएको हुन्छ, मानवीयतासँग जोडिएको हुन्छ, यहाँको भौगोलिक अखण्डतासँग जोडिएको हुन्छ, यहाँका जाति धर्म लिङ्ग भाषा बिचमा अखण्डता कायम गर्नको पनि राष्ट्रियता जोडिएको हुन्छ।
हुँदैन।
हेर्नुहोस्, त्यस राष्ट्रियता भनेको चार सीमा होइन। एउटा राष्ट्र भनेको चार सीमा बाउन्डरी भएर हुँदैन। त्यहाँ एउटा स्थायी सरकार चाहिन्छ, स्थायी भूभाग चाहिन्छ, एउटा सार्वभौम जनता चाहिन्छन्, अनि स्थायी सरकार भएपछि मात्रै राष्ट्र बन्छ। त्यस कारण राष्ट्र बन्नको लागि, राष्ट्रियता हुनको लागि राष्ट्र चाहिन्छ र राष्ट्रभित्र हामीले प्राकृतिक सम्पदाको दोहन गऱ्यौँ, हामीले देशमा विखण्डनकारी भूमिका खेल्यौँ, हामीले देशका सिमानाहरूलाई मिच्नका लागि चाहिँ विभिन्न प्रकारका सन्धिहरू गऱ्यौँ, अनि अहिले त्यस सन्धिलाई समाप्त पार्नका लागि अन्तर्राष्ट्रियकरणबाट वा राष्ट्रियकरणबाट होस् हामी एउटा भूमिका खेल्दैछौँ भने त्यो भूमिका निष्कर्षण पुग्न दिउँ नि त हामीले।
यसको मतलब बालेन शाहको अपरिपक्वता भन्दा पनि यो सोच विचार सुविचारित वाक्य हो त्यो संसदद्वारा प्रस्फुटित भएको।
म एउटा कुरो गरेँ, बालेन शाहले के भन्नुभयो भन्ने कुरा, के सोचेर भन्नुभयो भन्ने कुरा त उहाँको विवेकको कुरा भयो।
उहाँले त एउटा कुरा के पनि भन्नुभएको छ भने म यहाँलाई स्मरण गराउँछु, विद्युतमा किन भ्याट बढाइयो, किन कर बढाइयो भन्ने प्रश्नमा चाहिँ
हजुर हजुर,
सस्तो महसुल भयो भने नागरिकहरूले धेरै प्रयोग गर्छन् विद्युत अनि ट्रान्सफर्मरहरू पड्किन्छन्, अलिकति महँगो गरिदियो भने खपत हुन्छ, कम प्रयोग गर्छन्, ट्रान्सफर्मरहरू बच्छन्। यो कुनै तर्क हो संसदको?
अनि त्यसो भन्नु भएन उहाँले। म अधुरो भयो, म थपेँ अलिकति।
बोल्नु भएको छ, प्रश्न छ त्यो।
उहाँले के भन्नुभयो भने अहिले सस्तो दाममा बिजुली दियो भने ट्रान्सफर्मर बढी हुन्छ, अब त्यो 5% उठाएको करले हामीले राम्रा खालका ट्रान्सफर्मर राख्छौँ, ठुलो तार लाइन जोड्छौँ, अनि त्यहाँबाट सुविधा हामी दिन्छौँ भनेर भन्नुभयो। त्यो अलिकति हामी भाषा गर्नु हुँदैन फेरि।
होइन, यो भ्याट चाहिँ अब धनीले बढी प्रयोग गर्छन्, धनीले तिरिहाल्छन्, गरिबले त त्यति युजै गर्दैन नि त, गरिबले नतिर्दा नि हुन्छ भन्ने खालको भाष्य त सिर्जना हुनु भएन नि त यो देशमा।
म आएँ, म आएँ। तपाईँ हामी देश बनाउने कि राजनीति गर्ने? मेरो प्रश्न यहाँनिर हो। तपाईँ हामी देश बनाउने कि राजनीति गर्ने? हामी विकसित देशमा गयौँ भने कर तिर्नुलाई उनीहरूले स्वाभिमान मान्छन्। हेर्नुहोस्, कर तिर्नु एउटा देशको नागरिकले यो देशमा कर तिर्नु स्वाभिमान हो, तर त कर तिरेको पैसा भ्रष्टाचारमा प्रयोग हुन्छ भने त्यहाँ चाहिँ आन्दोलन गर्नुपर्छ फेरि। हेर्नुहोस्, त्यस कारणले कर लगाउँछ राज्यले भनेर आन्दोलन गर्ने होइन। कर लगायो भने चाहिँ त्यो करको पैसा कहाँ गयो, सही प्रयोग भयो कि भनेर खोजी गर्नुपर्छ। हिजो कर लगाएर के गरियो, राष्ट्र दोहन गर्यो, भ्रष्टाचार गरियो। अब यो कर लगाएर यो सरकारले पनि राष्ट्र दोहन गर्छ र भ्रष्टाचार गर्छ भने त्यहाँनिर पनि क्षमा याचना दिनु हुँदैन हामीले, त्यहाँ क्षमा भन्ने प्रश्न। तर कर लगाएर करको पैसाले तपाईँ हाम्रै विकास गर्छ भने त्यहाँ विरोध किन गर्ने? मैले निवेदन गरेँ, 5% विद्युतमा कर लगाउँदाखेरि हामी यति 50 युनिटभन्दा बढीकोमा 5% भ्याट लगाइयो। हेर्नुहोस्, 50 युनिटभन्दा बढी भनेको सामान्य गरिब परिवारले 50, उसँग फ्यान चलाउने क्षमता नहोला, उसँग वासिङ मेसिन नहोला, उसँग अरू रिफ्रिजरेटर नहोला, ती कारणले गर्दा उसको 50 युनिटभन्दा बढी पैसा उठ्दैन। ऊ त गरिब श्रेणीमा आयो नि त, उसले त्यहाँ भ्याट तिर्नु परेन। हामीसँग रेफ्रिजरेटर छ, हामीसँग फ्रिज छ, हामीसँग फ्यान चलाउँछौँ, हामी एसी चलाउँछौँ भने 50 युनिटभन्दा बढी पैसा उठाएर आउँछ नि हामी। मध्यम वर्ग कसलाई भन्ने त भन्दाखेरि त्यो 50 युनिटभन्दा बढी आएको त मध्यम वर्गको पनि अलिक उच्च असको मध्यम वर्ग भयो नि त। र उसले 5% कर तिर्दै गर्दाखेरि त्यो करको पैसा राज्यले दुरुपयोग गर्यो भने भ्रष्टाचार हो त्यो। हेर्नुहोस्, त्यहाँ आवाज उठाउनुपर्छ। तर त्यो 5% तिरेको करले गर्दा तपाईँ हाम्रो लागि सेवा विस्तार हुन्छ भने त्यो कर त हामीले तिर्नु पर्यो नि त। अर्को प्रश्न यहाँ के आयो भने शिक्षालाई चाहिँ व्यापारीकरण गरियो, 3% कर लगाइयो भन्ने कुरा आयो।
3% कर स्वास्थ्यलाई पनि
स्वास्थ्यलाई पनि 3% कर लगायो। स्वास्थ्य उपचार गर्न जाँदाखेरि स्वास्थ्यलाई बिरामीलाई कर लगाएको हो र? हामीले कति कन्फ्युज छौँ हामी।
होइन, हस्पिटललाई कर लाउँदाखेरि बिरामीबाट असुलिहाल्छ नि हस्पिटलले त, त्यो त सर्कल हो नि त सर, यसलाई नबङ्ग्याउँ न हामी।
म आएँ हो, नभएको त्यो आउँदैछु
होइन, स्कुललाई कर लाउँदाखेरि विद्यार्थीबाट असुल गरिहाल्छ नि, स्कुललाई त के घाटा छ र?
म आएँ। विद्यार्थीको लागि पनि त उसले फीको शुल्क त निर्धारण गरिदिन्छ नि त, गरिएको छ कि छैन? गरिएको छ नि त। यति होइन, मैले हिजोको फीमा बढी गराउन नपाइने भनेर निर्णय गराएको छ कि छैन?
प्लस 3% कर जोड्छ अब फेरि नयाँ तरिकाले।
हिजो जुन फी थियो त्योभन्दा बढी लिन नपाइने निर्णय गराए गराएन। हिजो हामी 3% नतिर्दाखेरि पनि त्यही फी तिरेका थियौँ भने त्यही हिजोकै फीमा 3% कर लगाउँदाखेरि कसलाई कर पर्यो त? स्कुललाई पर्यो कि विद्यार्थीलाई पर्यो कि अभिभावकलाई पर्यो त? हिजोकोमा फी बढाउन छुट दिएर, फी बढाउन दिएर कर लगाएको भए चाहिँ जनतालाई असर पर्थ्यो। फीमा छुट दिए, फीमा चाहिँ बढाउन पाइँदैन भनिसकेको छ। फी कायम राख्यो, नियन्त्रण
बढाउन पाइँदैन त भनेको छ, तर बढाइरहेछन् नि त, बढाएका बढाइछन् नि।
बढायो भने त नियन्त्रण गर्छ हामी
स्कुलहरूमा अनुगमन गरोस् न सरकारले, होइन?
हो। अब म आएँ, अब हाम्रो प्रश्न के हुनुपर्छ
स्कुलहरूले घटाएको छँदै छैन, यो त क्लियर छ त, ओपन सेक्रेट छ, बालेन शाहले पनि देख्नु भएको छ।
हो, त्यसमा म समर्थन, त्यसमा मेरो समर्थन। अब स्कुलले फी बढायो भने सरकारको विरोध गर्ने कि सरकारसँग विरोध गर्ने, स्कुललाई कारबाहीमा लाने हो?
स्कुललाई त एनुअल फी नले भनेको छ, एनुअल फी पनि ल्याएको छ, मासिक शुल्कमा अलिकति कम कायम गर भनेको छ, मासिक शुल्क झन् बढाइएको छ।
होइन देखि लिएर अन्य सेवा सुविधाहरूका नाममा चाहिँ विभिन्न खर्चहरू त स्कुलहरूले त उठाइरहेछन् नि, निजी क्षेत्रले।
हाम्रो कमजोरी कहाँ भयो त? अब हाम्रो कमजोरी अब स्कुलले फी लिएको नियन्त्रण गर्नतिर सरकारलाई ध्यान आकर्षण गर्नेतिर जाने हो कि कर लगाएकोमा ध्यान आकर्षण जाने हो? हामी कहाँनिर कमजोरी भयौँ त? हाम्रो राजनीतिकरण कहाँनिर भयो?
होइन, सरकार कहाँनिर हेर्दैछ त्यसो भए?
हो, मैले भने सरकार भनेको के हो?
सरकारका संयन्त्रहरू के हेर्दैछन् होइन?
तपाईँ म सरकार हो कि होइन?
हामी कसरी, हामी त जनता हो, हामी आवाज उठाउने व्यक्तिहरू हो, हामी सञ्चार माध्यम हो, हामी खबरदारी गर्ने ठाउँमा छौँ।
सार्वभौम हो, सार्वभौम निवेदन गर्न सरकार
सरकार त नीतिमा आउनु पर्यो नि त।
भनेको निवेदन गर्न सरकार भनेको सार्वभौम राज्यमा सरकार भनेको सार्वभौम नेपाली नागरिक हुन् कि होइनन्? सरकार भनेको को हो? बालेन शाह सरकार हो। भोलि हामी अर्को राख्न सक्दैनौँ, त्यहाँ मान्छे लगेर सक्छौँ नि त। त सरकार भनेको तपाईँ र हामी चेतना नहुने, अनि मैले रासपालाई भोट दिएको थिइनँ, म रासपाको होइन, म एमालेको, म काङ्ग्रेसको भनेर अनि रासपाले गरेको विरोध गर्न त सरकार जनताको काम भएन होला नि त। त्यस कारण तपाईँ देश बनाउँदै हुनुहुन्छ कि
आज कालो बजारी छ, बजारमा महँगी छ होइन, हरेकतिर चाहिँ इन्धनको भाउ त्यत्तिकै बढिरहेछ।
म आएँ?
सरकारले त खबरदारी गर्नु पर्यो नि त, संयन्त्रहरू विङ्सहरू चलाउनु पर्यो नि त। सरकारले निर्णय गरिदिने, फिल्डमा जे होस् वास्ता छैन, मतलब छैन।
हो म आएँ।
आज हेर्नुहोस्
जनताको विपक्ष कहाँनिर चाहियो अहिले? यो कुरामा चाहिने हो कि होइन? अहिले विपक्षीले संसदमा यी कुरा उठाएका छन् त? छैनन् नि त।
छैन, बालेन शाहले सीमाको बारेमा बोल्नु भएको छ, माफी माग्नुपर्छ भन्दैछन्, फ्लाइङ किक हानिसकेका छन् त्यहाँ सांसदहरूले, तपाईँले देख्नुभयो नि होइन?
भन्दैछन्। उनीहरूले हस्पिटलको कर किन बढाएको भनेर प्रश्न गरे, उनीहरूले विद्यालयको शुल्क किन बढाएको भनेर प्रश्न घटाउने कारण सोधे
मान्य महिला सांसद काँधमा चढिरहेछन् त्यहाँ संसदमा होइन?
हो।
मान्य सांसदहरूले फ्लाइङ किक हान्दैछन् होइन? मान्य सांसदहरू चाहिँ त्यहाँ एकदम रिसाएर चाहिँ व्यापक रूपमा आवेगमा आउँदैछन्। आज संसद त गजब छ नि आज नेपालको,
अनि मैले हिजो राष्ट्रद्रोह गर्न पाएको थिइनँ, अब मलाई यो सरकारले गर्दा समर्थ भयो भनेर विरोध गर्ने कि सरकारलाई सचेत गराउने, नागरिकको लागि जनताको लागि सरकारलाई खबरदारी गर्ने विपक्षीको भूमिका हो कि फ्ल्याङ्की हान्ने ठाउँ हो?
त्यहाँ त रेस्लरहरू जस्तो भयो क्या अहिले संसद चाहिँ।
अनि लज्जाबोध कसलाई हुनुपर्ने हो त? तपाईँ हामीलाई लज्जाबोध हुनुपर्ने होइन, हामीले दिएका भोट दिएका चाहिँ जनप्रतिनिधि होइन नि। त्यसो हुँदाखेरि हामीले विरोध गर्ने कुरामा विरोध गर्नुपर्छ। मैले पनि भने कर लगाएको पैसा सही रूपमा प्रयोग भएन, भ्रष्टाचार भयो हिजोको जस्तो भने त्यसलाई विरोध गर्नुपर्छ। हिजो हामीले विद्यालयमा लगाएको शुल्क 3% शुल्कको दुरुपयोग भयो र मन्त्रीहरूले सभासदहरूले खाना प्रयोग गरे भने विरोध गर्नुपर्छ। त्यहाँनिर हेर्नुहोस्,
यी फ्लाइङ किक हान्ने काँधमा चढ्ने सांसदहरूलाई के कारवाही हुन्छ कि हुँदैन? केही छैन नियमहरू
अब उहाँहरू आफैलाई लाज भएर म भए चाहिँ एउटा कुरो म निवेदन गरेँ, यदि नैतिकता र इमान भएको भए त्यो सांसद भएर म बस्ने थिइनँ, छोडेर हिँड्थेँ। हेर्नुहोस्, इमानै छैन, हेर्नुहोस्, खाना पाए मात्र सांसद हो, के को इमान छ र यहाँ? इमान भएका मान्छे हुँदा तपाईँले त्यस्तो, अनि तपाईँको तलब त आउँदैन त, तलब खाना पाएको छ बसिरहेको छ त, अनि के फ्ल्याङ्की हानेको छ, तलब खाएर बसिरहेको छ, अनि जनताको लागि काम खै त?
अहिले त खाना त पाउँदै पाउँदैन, निर्वाचन क्षेत्र विकास कोषको पैसा नै छैन अहिले, तलब त पाएको छ
हिजोको तपाईँको पृष्ठभूमि के हेर्नु न एकपल्ट, तपाईँले फ्ल्याङ्की हान्नेको त्यहाँ उफ्रिएर जानेको हिजोको पृष्ठभूमि के छ हेर्नु न। हामीले हिजो हामी कुन पृष्ठभूमिबाट आयौँ, हिजो हामीले देश र जनतालाई के देखाएको थियौँ पृष्ठभूमि नहेर्ने।
होइन। पाखुरा त कुस्ती खेल्न त सत्ता पक्षले पनि खोजिरहेछ है त्यहाँ फेरि संसदमा पाखुरा चाहिँ चुर्किरहेछ उसले, प्रतिपक्षले फ्लाइङ हान्दैछ अनि यो सत्ता पक्षले चाहिँ पाखुरा सुर्किरहेछ क्या।
मैले भने त, मैले तपाईँलाई मैले भने हो, तपाईँलाई मैले भने अहिलेको संसदमा रासपाको सांसदबाट म ठ्याक्कै नामै तपाईँको यो के अरे
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङजीहरूको कुरा गर्नुभयो।
आशिका तामाङ, अनि त्यस पछाडि तपाईँको एन महर, त्यहाँबाट अस्तिको तपाईँको त्यो फ्ल्याङ्की हान्ने
फ्लाइङ हान्ने काँधमा चढ्ने महिला चाहिँ समथिङ के छिन् उनी होइन, रङ्गेला के छिन् तिनको नाम,
उहाँ हो, अनि त्यस पछाडि भनेको संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, उहाँहरूले खेलेको भूमिका संसदमा ठिक छ त?
हर्क साम्पाङ।
चाहे जोसुकै पार्टीको होस् न त, उहाँहरूले संसदमा खेल्नुपर्ने भूमिका जनताको लागि खेल्दै हुनुहोस्। त्यस कारण तपाईँहरूको पहिला आफू सच्याउनुहोस् क्या। तपाईँहरूले आफू सच्याउनु भएन भने तपाईँहरूलाई हामीले पनि हेरिरहेका छौँ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले त रमित गर्न पठाएको होइन, रतुली खेल्न पठाएको होइन। हेर्नुहोस्, संसद रतुली खेल्ने ठाउँ होइन।
खै अब हर्क साम्पाङले त के चित्त बुझाएको छैन, उनी त संसदमा बस्दै बस्दैनन्।
त्यो मलाई चित्त बुझेन भनेर जनप्रतिनिधिले त्यो बोल्ने होइन, देशको लागि पो आएको त, आफ्नो लागि आएको हो र।
बजेट प्रस्तुत हुँदै थियो संसदमा हर्क साम्पाङ देखिएनन् होइन, हिँडे आधै बाटोमा।
त्यस कारणले मैले निवेदन गर्न खोजेको, संसदमा गए पछाडि संसदको मर्यादा पालना गर्न सकेन भने चाहे जुनसुकै पार्टीको होस्
यिनीहरूलाई कारवाही गर्ने कुनै संयन्त्र विङ्सहरू छैनन्, निलम्बन समेत गर्न सक्छ सभामुखले।
छ सभामुख म चाहिँ के निवेदन गर्न सम्म सक्छन्। मेरो चाहिँ निवेदन गराए के हो भने को पार्टी, मेरै पार्टीको होस् कि अर्का पार्टी भनेर नहेर्नु कसैले पनि। काम गरेको ठिक छैन भने कारवाहीमा ल्याउँ, देश बनाउनको लागि चाहिँ सुशासन र कारवाहीमा ल्याउनै पर्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि काम सही तरिकाले भएन भने काम सही तरिकाले गराउनको लागि चाहिँ कारवाही प्रक्रियालाई ल्याउनुपर्छ, अन्यथा हामीले कारवाही प्रक्रिया ल्याउन सकेनौँ भने हामीले केही पनि उपभोग गर्न सक्दैनौँ।
तपाईँले त यहाँ तल अडियन्सहरूले चाहिँ कमेन्ट गर्दैछन्, तपाईँ त यो राजसभाबाट परिचालित व्यक्ति भन्दैछ, परिचालित हो तपाईँ सुशील शर्मा सापकोटाजी?
म निवेदन यसो हुन्छ, मलाई आज यहाँ बोल्दै गर्दा हिजो मैले लेखेको स्टेटसमा पनि मलाई रासपाबाट परिचालित भरेको भन्यो। म रासपाको म आजको मितिसम्म पनि म भन्दैछु, आजका मितिसम्म पनि म को हो भन्दाखेरि चाहिँ आजका मितिसम्म पनि म कुनै राजनैतिक दलको सक्रिय सदस्य लिएको छैन।
कतिपयले सल्युट सर पनि भन्दैछन् फेरि।
म प्रधानमन्त्री बालेन शाहलाई पनि मैले भेटेको छैन, रवि लामिछानेलाई पनि भेटेको छैन, मैले केपीलाई पनि भेटेको छैन। म कोहीसँग पनि, म यो देशको कानुन, यो देशको न्यायपालिका, यो देशको नागरिकले समान रूपमा कानुन प्रयोग गर्न पाउनुपर्छ। यदि कुनै काम गलत छ भने राष्ट्रियता चाहिँ के हो भन्दाखेरि देशको नागरिक राष्ट्रियतासँग जोडिएको हुन्छ, तपाईँको खुनसँग मेरो खुनसँग राष्ट्रियता जोडिएको हुन्छ। त्यसको लागि हामी पार्टीको झन्डाभन्दा माथि उठ्न सक्नुपर्छ। यदि कोही कुनै पार्टीको गुलामी गर्दैछ, दासत्व गर्दैछ र कोही कुनै पार्टीको हिजो मोज मस्तीमा बसेर खाना पल्किएको थियो भने उसले मैले मेरो कुरो नबुझ्ला, तर मैले कहाँनिर
होइन, अनि त हिजो त अनि स्वकीय सचिवहरू बिचरा बेरोजगार भएका छन्, हिजोका मन्त्रीहरू बेरोजगार भएका छन्, होइन?
हो
मन्त्री त राजनीति गर्दै आयो, तर उसका वरिपरि कतिजना चाहिँ पालन पोषण हुन्थे, उनी बिचरा अहिले गाउँमा जान पनि गाह्रो छ, होइन? हलो जोत्न बिर्सिसके, खेतीबारीमा हात हाल्दाखेरि चाहिँ अब माटो लाग्छ, अहिले मल लाग्छ, होइन? अब यहाँ काठमाडौँमा बसेर केही गरौँ, जाँगर चल्दैन। धेरै मान्छेहरूलाई त समस्या परेको छ नि त अहिले,
हो म आएँ। अब अघि हामीले भनेको 3% कर चाहिँ खाएर बसेका तिनीहरू हुन् नि त। अब त्यो 3% खाने मान्छे हटाए कि हटेन नि त? हट्यो भने त्यो पैसा कहाँ खर्च हुन्छ? अब यदि तिनै मन्त्रीले खायो भने फेरि हामी आवाज उठाउँछौँ, फेरि हेर्नुहोस्। तर त्यो 3% खाएर मोटाएर ढाडिएर बसेकाहरूले चाहिँ आवाज उठाउने हो भने यो देशमा सुशासन कहिले पनि हुँदैन। त्यस कारणले जब तपाईँ कर तिर्नुहुन्छ, म कर तिर्छु, अनि कसैले मोज मस्ती गरेर पार्टीको झन्डा बोकेर हिँडेर खाएर पल्किएर त देश बन्दैन होला नि त। त्यस कारणले मिहिनेत गर्नु पर्यो नि त, परिश्रम गर्नु।
हल्लेर खाइरहेको थियो नि त धेरै त।
तपाईँले र मैले कोसँग के मागेका छौँ र?
दाजु तपाईँको कोट एकदम राम्रो सुहाएको छ, यो आज चाहिँ एकदम आइरन राम्रो लाउनु भएको छ भनेर चाहिँ भनेकै भरमा पनि त धेरै मान्छेहरू पालिएको थियो नि त हिजो चाहिँ, होइन?
हो पालिएका छौँ, मैले भने हो।
अब यसमा सुशासन आउनु पर्यो क्या देशमा, हाम्रो लडाइँ त्यहाँ हो क्या सुशीलजी।
त्यस कारणले म देशमा मैले भने त मैले तिनवटा कुरा भने अहिलेसम्म म तिनवटा कुरा निष्कर्ष भन्छु। पहिलो कुरो भनेको बालेन शाहले दिएको अभिव्यक्तिबाट नेपालको कुनै पनि भूभाग भारतले जबरजस्ती लान्छ भने बालेन शाह राष्ट्रद्रोही हुन्। यदि त्यो कुराले गर्दाखेरि कूटनीतिक सम्बन्ध विस्तार भएर स्थायी समाधान सीमा समाधान भएर आउँछ भने उनलाई राष्ट्रवादी भन्नुपर्छ।
यताको सीमाको मुद्दाहरू उठाएर लिपुले कालापानी अरूलाई सुम्पिने कुरा चाहिँ हुँदैन है, त्यो फेरि एकदम खबरदारी गर्नुपर्छ त्यसमा सुशीलजी।
हुँदैन। मैले भनिसकेँ तपाईँले, मैले भनिसकेँ कुनै पनि नेपालको स्थायी
नेपालको त्रिदेशीय सीमाना थियो त त्यो सुन हो नि, नेपालको त स्वर्ग हो नि लिपुलेक।
सुगौली सन्धिले छुट्याएको नेपालको भूभाग हिजो संसदबाट दरो सरुवा लगाएर बेचेकाहरूले पनि फिर्ता ल्याउनुपर्छ यो सरकारले, र भएका भूभाग पनि दिमा दिनु हुँदैन। स्थायी समाधान गर्नु पर्यो। 10 गजालाई भारत,
हिजोकालाई त भट्टाभट ल्याएर कारवाही गरे भइगयो त सरकारले, होइन त?
म भन्दैछु 10 गजा क्षेत्रमा 10 गज भारत र नेपाल बीच सहमति गरेर खाली हुनुपर्छ। त्यहाँनिर 10 गज ठाउँ चाहिँ खाली हुनु पर्यो। त्यो दुवै देशको सीमा कसैले पनि प्रयोग गर्नु भएन। त्यो सहमति भारतसँग सहमति गर्नु पर्यो। ती सहमति गर्दै यो सरकार अघि बढ्यो भने हाम्रो पूर्ण सहमत रहन्छ। अन्यथा सम्झौताका नाममा, कब्जाको नाममा हाम्रो जमिन फिर्ता गराइदिने र हाम्रो गएको फिर्ता लिएर आउन नसक्ने हो भने हामीले राष्ट्रद्रोही भन्नुपर्छ। मेरो निवेदन हो। त्यस कारणले म कुनै व्यक्तिको पक्षमा बोल्ने होइन। हेर्नुहोस्, मलाई यो देशभन्दा ठुलो कुनै राजनीतिक दल पनि होइन।
तपाईँलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदम निकटको मान्छे भन्छन् क्या अहिले अडियन्सहरूले चाहिँ।
अब भन्नेले कसले के बुझ्छ त्यो? अब त्यो हिजो अर्को पार्टीको निकटले मलाई त्यो निकट देख्यो होला, किनभने खाना पाएको छैन अहिले। मलाई भनिदिनु पऱ्यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट के सुविधा लिएँ, मैले हिजो कुन पदमा बसेर कोसँग के सुविधा लिएँ। अर्को कुरा, भोलि मैले हिजो कमेन्ट पनि हेरेको थिएँ, अब सुशील सर छिट्टै न्यायाधीश हुनुहुँदैन रहेछ भनेर को कमेन्ट आयो। तपाईँहरू प्रश्न हुनुहोस्, म कसैको टिको लगाएर न्यायाधीश हुने होला, मेरिटोक्रेसीमा कम्पिटिसनमा भोलि जाँच दिएर पास हुने अवस्थामा भने होइन, म टिको लगाएर म कुनै पनि पद खानेवाला छैन।
अनि तपाईँलाई न्यायाधीश बनाउनुपर्छ सुशील शर्मा सापकोटाजी यो मुलुकमा।
आजको मेरो वक्तव्य रेकर्ड गरेर सुन्नु होला सबैजनाले। खाएँ भने के भन्नु त त्यो मलाई भन्नु होला, तानेर ल्याउनु होला, मैले त्यो पदमा गएपछि।
अब प्रतिस्पर्धा त छँदै छैन त यहाँ त, अनि राजनीतिक दलले नियुक्ति गर्ने त हो नि न्यायाधीश, अब वकालत गर्ने मान्छेलाई।
त्यस कारणले मलाई मेरो वकालत पेसा ठिक छ। त्यसो हुँदाखेरि मलाई मेरो वकालत पेसा ठिक छ। वकालत पेसामा बसेर म देशको हकमा, जनताको हकमा, न्यायपालिकाबाट म आएँ।
तपाईँ न्यायाधीश बन्न चाहनुहुन्न? यदि अफर आयो भने न्यायाधीश सम्हाल्न सक्नुहुन्न तपाईँले? न्यायालयको न्यायाधीश बन्न सक्नुहुन्न तपाईँ? तपाईँसँग त्यो योग्यता छैन? यत्रो लामो समय कानुनको क्षेत्रमा काम गरेका व्यक्ति।
म न्यायाधीश हुन क्षमता पनि छ, न्यायाधीश हुन म सक्छु पनि, तर न्यायाधीश हुनका लागि फलानाले बोलाइदिएर टिको लगाइदिएर न्यायाधीश हुन्न म। मेरो स्पष्ट हट्नु पर्यो।
नेपालको परम्परा त त्यही त छ नि त, अहिले राजनीतिक नियुक्ति हुन्छ नि त त्यहाँ त।
म तपाईँलाई पटक पटक के भन्छु, हट्नु पर्यो।
त्यसको मतलब मेरिटोक्रेसी, अब प्रतिस्पर्धामा आउनु पऱ्यो, तपाईँ चाहिँ आवेदन दिन तयार हुनुहुन्छ त्यसो होइन?
मेरिटोक्रेसी चाहियो, तयार छु म, आवेदन तयार छु, मेरिट आउनु पर्यो, मेरिट हुनु हुँदैन।
मेरिटोक्रेसीमा आउनु पऱ्यो, दलको झन्डा बोकेको भरमा चाहिँ न्यायाधीश नियुक्ति हुनु भएन। यो ट्रेन्ड हट्न सक्छ यो देशमा?
अन्यथा मलाई वकालत पेसाभन्दा उत्तम पेसा केही पनि छैन। हेर्नुहोस्, हट्नु पर्यो नि त, हट्नु पर्यो, सक्छ भनेर न असम्भव के छ र, हट्नु पर्यो।
यो देशमा त्यो सिस्टम हट्न सक्छ? सक्छ सरकारले? संशोधन हुन सक्छ यो विषयहरू?
त्यस कारणले मेरो निवेदन के हो भने हामीले यो देशमा सुशासन कायम गर्नका लागि राज्यमा कुनै पनि व्यक्ति, कुनै पनि दल र कुनै पनि दलको छायाभित्र बसेर त्योभन्दा माथि गएर हेऱ्यौँ भने राष्ट्रियताको प्रश्न आउँछ यहाँ। त्यसै राष्ट्रियता भनेको दलको आवरणबाट बाहिर निस्केर हेर्न खोजौँ, हेर्न सकेनौँ भने यहाँ दलको एजेन्ट, दलको पत्रकार, दलको वकिल, दलको न्यायाधीश अनि दलको विज्ञता भनेर
म चाहिँ कुनै दलमा छैन है सापकोटाजी, म स्वतन्त्र पत्रकार हो, अहिलेसम्म कुनै पनि दलको सदस्यता छैन मसँग, होइन?
होइन। म भन्दैछु, मेरो पनि छैन कुनै दलको,
सबै पत्रकार चाहिँ स्वतन्त्र हुन् भन्ने चाहन्छु म चाहिँ, होइन?
कुनै पनि दलको। म पनि कानुन व्यवस्थासँग स्वतन्त्र हुन्, झन्डा बोक्नु नपरोस्, चुनावमा उठ्दाखेरि पनि हामी आफै छान्न पाऊँ, कुनै काङ्ग्रेसको, एमालेको, माओवादीको घरमा गएर टिकट नमाग्नु नपरोस् भन्ने मेरो विचार हो।
तपाईँको र मेरो मिल्लेछ ठ्याक्कै। ल अब अलिकति यो मानव अधिकार आयोगको प्रतिवेदनको कुरा गरौँ।
हजुर हजुर, हो।
संवैधानिक अङ्ग हो नि होइन मानव अधिकार आयोग भने त।
17 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू होइन, त्यहाँ चाहिँ जलाउने गलाउने के के हो ढुङ्गामुढामा सबै कुरामा भन्ने आएको छ होइन।
हजुर, हो, हजुर
त्यहाँ चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्नु भनेको छ, त्यसलाई कारवाही चाहिँ भने होइन, सूक्ष्म रूपमा अनुसन्धान गर्नु भनेको छ।
भनिएको छ, हो
अब ओली, रमेश लेखक लगायत आइजिपीहरूलाई त सिधै लगेर कारवाही गर्न नै भनेको छ होइन, त्यो तरिकाले जाऊ भनेको छ आयोगले चाहिँ।
हो, हजुर हजुर
अब यो प्रक्रिया के हुन्छ? अब यो अन्तर्राष्ट्रिय रूपमा त यसलाई त अन्तर्राष्ट्रिय जगतले त राम्रैसँग हेरेको छ, हेर्छ पनि, किनभने संवैधानिक अङ्गले सिफारिस गरेको कुरा।
हो।
यो प्रक्रिया अब कारवाहीको सुरु कहिलेबाट हुन्छ, गर्न सक्छ कि सक्दैन, सरकारको भूमिका के हुन्छ यसमा?
यस्तो हुन्छ, म मानव अधिकार आयोग एउटा संवैधानिक निकाय हो र मानव अधिकार आयोगलाई संवैधानिक निकायको हैसियतले देशमा मानव अधिकार उल्लङ्घन भएका कुनै पनि घटना आयो भने ती घटनाको सत्य तथ्य छानबिन गरेर कुनै पनि राजनीतिक प्रभावमा नपरिकन, दलको कब्जामा नपरिकन एउटा सत्य तथ्य रिपोर्ट दिएर राज्यलाई चाहिँ यो काम गर्नु निर्देशन दिन सक्ने क्षमता राख्ने एउटा संवैधानिक निकाय हो। हेर्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोगको गठन सम्बन्धी संवैधानिक व्यवस्था र गठन गर्दाखेरि नियुक्ति गर्ने प्रक्रियामा हामीले दलीय भागबण्डा खोज्यौँ त्यहाँ पनि हेर्नुहोस्। त्यसकारणले हिजो तीन कुने घटनामा राजावादीहरूको आन्दोलनमा मरेका पत्रकारको अहिले मानव अधिकार आयोगले प्रतिवेदन दिन सकेको छैन। हेर्नुहोस्, विडम्बना भनौँ यसलाई, मानव अधिकार त्यहाँ पनि थियो होला नि त त्यो पत्रकार हो, ती पत्रकारको पनि मानव अधिकार थियो होला, तर त्यो मानव अधिकार त्यतिखेर कहाँ हराएको थियो मेरो निवेदन यहाँनिर हो।
सुरेश रजकजी,
अर्को प्रश्न, मानव अधिकार आयोगले भदौ 23 र 24 गते घटनाका लागि प्रतिवेदन दियो। प्रतिवेदन दिँदै गर्दाखेरि 3 जना व्यक्तिलाई चाहिँ सिधै कानुन बनाएर सिफारिस कारवाही गर्नुमा सिफारिस गर्यो। सेना प्रमुखलाई सचेतना गर्न भन्यो। त्यसरी नै
बालेन शाह र सेनालाई त चलाउँदै चलाएन नि अहिले पनि, हिजोका गौरी बहादुरले पनि चलाएन नि त्यहाँ त।
म आउँदैछु, किन भनेर म आउँदैछु
अब सबैको योजनाकारदेखि लिएर चाहिँ यो शान्त हो भन्नेसम्म चाहिँ प्रधानमन्त्रीको स्ट्याटसहरू आउँछन्, तर उहाँ चाहिँ छुँदै छुँदैन कसै।
हो। सुरक्षा निकायका तीन सुरक्षा निकायका प्रमुखहरूलाई भविष्यमा सरकारी जागिरको लागि अयोग्य हुने गरी पनि सिफारिस गर्यो। हेर्नुहोस्, अब मेरो निवेदन गराइ के हो भने मानव अधिकार भनेको एउटा तत्त्व भयो, मानव अधिकार भनेको एउटा पात भयो, अर्को व्यक्ति हत्या भनेको अर्को हुन्छ। हेर्नुहोस्, मानव अधिकार गरेर व्यक्ति हत्या गरेको छ भने त्यसलाई हामीले 6 महिनासम्म कैद र 3 लाख रुपियाँसम्म वा 3 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय गर्नु भनेर मानव अधिकार आयोगले भनेको एउटा पाटो रह्यो। आयोगको प्रतिवेदन अर्को भयो के भने रासपाका बहालवाला केही सभासदसहित केही व्यक्तिहरूलाई, केही पत्रकारहरूलाई पनि, केही मिडियाकर्मी सरी समाजका केही बुद्धिजीवी भनिएका व्यक्तिहरूलाई पनि सूक्ष्म अनुसन्धान गर्नु भन्नु। सूक्ष्म अनुसन्धान राष्ट्रिय मानव अधिकार आयोगले किन गर्न सकेन? संविधानले अधिकार दियो नि त। संविधानले के अधिकार दियो भने राष्ट्रिय मानव अधिकार आयोगलाई कहाँ कहाँ मानव अधिकार उल्लङ्घन भएको छ हेर्नु भनेर भन्नु। राष्ट्रिय मानव अधिकार आफै संवैधानिक निकाय हो र हेर्ने अधिकार आफूले प्रयोग गर्न सकेन भने त्यसबाट के बुझ्ने? र मानव अधिकार आयोगले चाहिँ प्रतिवेदन दिँदै गर्दाखेरि म आउँदैछु, कार्यान्वयन त गर्नुपर्छ।
कार्यान्वयन हुन्छ कि हुँदैन यो अब प्रतिवेदन?
हेर्नुहोस्, कार्यान्वयन भएन भने चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामी बदनाम हुन्छौँ। त्यसकारणले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको समग्र पाटो हेर्दाखेरि त्यहाँ धेरै राम्रा पाटाहरू पनि छन्, तर अन्त अन्त कता कता कसैलाई जोगाउनका लागि अर्को सिफारिस गरेको पनि देखिन्छ। यदि वास्तवमा जो जो माथि सूक्ष्म अनुसन्धान गर्नु भनेको छ तिनीहरूले मानव अधिकार उल्लङ्घन गरेको थियो भने सरकारले होइन, त्यो चाहिँ मानव अधिकार आयोगले आफै प्रतिवेदन बनाएर दिनुपर्ने थियो। त्यसो हुँदाखेरि यहाँ के देखियो भने केही पात्रहरूलाई हिजो आफूलाई नियुक्ति गर्ने केही पात्रहरूलाई जोगाउनका लागि अरू व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान
6 महिना कति त कारागार जेल हाल्नु भनेको छ नि त, त्यहाँ त सिफारिस गरेको छ नि त।
अनि मानव अधिकार 19 जना विद्यार्थी निहत्था विद्यार्थीको हत्या गरेको हत्या चाहिँ कहाँ गएर 6 महिना जेलमा सकिन्छ? दोषी त मान्यो नि त।
है, उसले आफै गोली चला होइन नि त तत्कालीन प्रधानमन्त्रीले, बन्दुक आफै हाने हो र
म आएँ अनि त्यस मानव अधिकार उल्लङ्घन आफै गएको थियो त प्रधानमन्त्री, किन लेखेको त त्यहाँ चाहिँ? प्रधानमन्त्री गृहमन्त्री मानव अधिकार उल्लङ्घन गर्ने बाटोमा आफै गएका हुन् र हो।
होइन। त्यो नैतिक जिम्मेवारीभित्र पऱ्यो, उहाँका कारणले भयो भन्ने पऱ्यो नि त।
नैतिक जिम्मेवारीसँग चाहिँ कानुनले चाहिँ नैतिक जिम्मेवारीसँग चाहिँ पदीय जिम्मेवारीसँग पनि उसको जिम्मेवारी पर्छ।
त्यहाँ गोली हान्ने कुरा पनि पऱ्यो,
तपाईँले र मैले कसैलाई अराएर चोर्न पठायो भने चोर्ने भन्दा बढी अराउने मान्छे हामी दोषी हुन्छौँ क्या, सजाय हामी पनि भागी हुन्छौँ। त्यस कारणले हत्यामा मनसाय
गोली हान्ने निर्देशन त सिडिओसम्मले आइजिबीहरूले पो दिन्छ त होइन नेपालमा।
सिडुलाई दोषी देखाएन त नि यहाँ मानव अधिकारले गोली हान्ने दोषी सिडुलाई देखाएर त्यसो नामै आएन।
सिडिओ सबै रिजालको नामै आएन त,
त्यसो हुँदाखेरि के ती 19 जना विद्यार्थीको ज्यान चाहिँ त्यसै गयो, फोकटमा गयो।
अनि बालेन शाहको पनि त नाम आएन नि त होइन, आर्मी चिफको पनि नाम आएन नि त।
म आएँ।
त्यसरी
अब मानव अधिकार भनेको चाहिँ के र के हो भन्दाखेरि चाहिँ कुनै पनि घटना तोडफोड भयो, आगजनी भयो, कुनै पनि कार्यालय तोडफोड भयो भने त्यो मानव अधिकारभित्र पर्दैन। हेर्नुहोस्, मानव अधिकार भनेको के हो हामीले प्रश्न हुनु हुँदैन।
पर्दैन, कसैका कारणले कसैको अधिकार हनन हुनु भएन, निहत्था बालबालिका मारिनु भएन।
त्यस कारणले बालेन शाहले गर्दाखेरिको कार्यले वा त अरू कसैले गरेको कारणले गर्दाखेरि, अब रवि लामिछानेले गरेको कार्यले गर्दा मानव अधिकार उल्लङ्घन भएको अवस्था थियो भने केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ जस्तो उनीहरूलाई पनि सजाय गरेर भनेर आउँथ्यो होला नि त। तर के त्यहाँ के देखिएन? मानव अधिकार उल्लङ्घन भएको देखिएन। तर उनीहरू आन्दोलनमा सक्रिय भएको हो कि भन्ने कुरा देखियो, त्यसमा सूक्ष्म अनुसन्धान गर भन्यो। त्यस कारण सूक्ष्म अनुसन्धान मानव अधिकार आयोगको प्रतिवेदनले चाहिँ आफै दिने हो। हेर्नुहोस्, त्यो प्रतिवेदन सार्नु भनेको चाहिँ तिनजनालाई दोषी देखाइदिन्छौँ, उनीहरूलाई पनि छानबिन यिनीहरू पनि जोगिन्छन् भन्ने आशयले आएको प्रतिवेदन हो यो। हेर्नुहोस्, त्यस कारणले यो प्रतिवेदनमा पूर्णता छैन। त्यस कारणले म हार्दिक
गौरीबहादुर कार्कीलाई नै सिफारिस गरिदिएछ नि त अनुसन्धानमा,
म आएँ। गौरीबहादुर कार्कीलाई चाहिँ मानव अधिकार आयोगको उल्लङ्घनमा सिफारिस गरेन होला। मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घन भएको भए सुशीला कार्कीलाई पनि गर्यो
होइन? त्यहाँ पनि त एउटा भिडियो अडियो सामग्री आएको थियो नि त, उड्यो उड्यो भाग्यो भाग्यो गयो गयो भन्ने ठाउँमा अनि स्ट्याटस लेख्ने कुरामा त होइन, गौरीबहादुरजी पनि त सक्रिय हुनुहुन्थ्यो, सुशीला कार्कीजी त अडियो नै आएको छ।
तत्काल होइन। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल
ओमप्रकाश अर्याललाई सुशीला कार्कीले एकदम राम्रो न्यायमा यत्तिको मान्छे त मैले देखेकै छैन भन्ने अडियो पनि आएका छन् होइन?
अनि गौरीबहादुर कार्कीलाई गराएको सजाय त मानवाधिकार उल्लङ्घन भएको थियो भने त तिनजनालाई गर्दा सँगै गर्नु पर्थ्यो होला नि त। मेरो निवेदन यहाँनिर हो। त्यस कारणले हामीले एउटा प्रतिवेदन यसरी दियौँ कि अघिदेखि मैले भन्न खोजेको के हो भने हामी पार्टीको आवरणभन्दा माथि उठ्न सकेनौँ, देश पार्टीको आवरणभन्दा माथि उठ्न सकेन भने चल्दैन। हेर्नु, त्यसो हुँदाखेरि पार्टीको आवरणभन्दा माथि उठेर देश चलाउन सकिएन भने हामीले कहिल्यै पनि यो देशमा सबैका लागि समन्याय भन्ने कुराको व्याख्या गर्न वा प्रस्फुटन गर्न वा प्रत्याभूति गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि मेरो निवेदन गराए के हो भने हामी दलको आवरणभन्दा पछाडि उठेर, नियुक्ति गर्ने व्यक्तिको अनुहारभन्दा माथि उठेर, कानुनको दफा हेरेर अन्तर्राष्ट्रिय कानुनले मानवाधिकार उल्लङ्घन गर्दाखेरि के भन्छ, यदि यो आयोगको कार्यान्वयन भएन भने ती तिनजना व्यक्तिलाई जसले मानवाधिकार उल्लङ्घनको सिफारिस गर्छ, भोलि हिजो एकजना हाम्रा कर्नललाई चाहिँ बेलायतमा जाँदाखेरि उहीँ पक्रेर राख्यो नि त, त्यसरी भोलि यिनीहरूलाई पक्रिन सम्भावना आउँछ। भोलि अन्तर्राष्ट्रिय कानुनले हामीलाई ग्रे लिस्टमा राख्छ, ब्ल्याक लिस्टमा राख्छ। हेर्नुहोस्, मानवाधिकार उल्लङ्घनको राज्यको रूपमा हामीले पाउने सुविधा भोलि हामी पाउँदैनौँ, गर्नै पर्छ।
यो मुद्दालाई सार्वजनिक गर्नै पर्छ होइन, जसरी हुन्छ।
यो आयोगको प्रतिवेदनले कसलाई सिफारिस गरेको छ, सूक्ष्म अनुसन्धान पनि गर्नुपर्छ भनेकालाई, अनि त्यस पछाडि सूक्ष्म अनुसन्धानभन्दा बाहिर जसलाई कारबाहीको सिफारिस गर्यो त्यो कारबाहीको सिफारिस शङ्कास्पद छ। हेर्नुहोस्, ज्यान पनि मरेको छ, त्यसमा 6 महिनामा उन्मुक्ति दिने हो भने त्यो कानुन, त्यस्तो खालको कानुन चाहिँ अलिक गम्भीर भएर हुनुपर्छ। अनि अर्को कुरा के हो भने राज्यले कानुन बनाएर कारबाही गर्नु भन्नसम्मको कुरा चाहिँ ठिक थियो, तर 6 महिनासम्म कैद वा 3 लाख रुपियाँ जरिमाना भनेको चाहिँ पूर्वाग्रह भयो। त्यहाँ चाहिँ फेरि हेर्नुहोस्, राज्यले विधायिकाले कानुन बनाउँछ, मानव अधिकारले यति सजाय भने कानुन तोक्ने होइन। मानव अधिकार आयोगले चाहिँ के गर्नुपर्ने हो भने कानुन छैन भने पश्चात बुद्धदर्शी कानुन बनाएर वा कानुन बनाएर भए पनि तिमीहरूले चाहिँ कानुन कारवाही गर भनेर भन्नुसम्म चाहिँ ठिक थियो। 3 महिना 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिमाना दुवै सजाय भन्दाखेरि त ज्यान मुद्दाबाट उन्मुक्ति दिएको देखियो नि। त्यसो हुँदा त्यो कुनै प्रयोग भएको उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, संवादको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।